यही बङ्गुरहरू जङ्गलबाटै समाएर ल्याएर सानो बच्चाबाट हुर्काएको भएर यो एकदम फ्यामिलियर पनि छ खान चाहिँ। आरटिएस एग्रो टुरिज्मको युट्युब च्यानलमा फेरि सबैलाई स्वागत गर्दै म केही अन्य हाम्रो क्रियाकलापहरू देखाउन गइरहेको छु। यहाँहरूले सबैले भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले चाहिँ त्यसको मनोरञ्जन लिइदिनु होला। धन्यवाद। बर्खा लागेसँगै पुरै झारहरू यहाँहरूले फेरि माइन्ड नगरिदिनु होला, पुरै झारै झार देखाएर के देखाउन लाग्यो भन्ने यहाँहरूले नसोचिदिनु होला। म तपाईँहरूलाई यहाँ चाहिँ यो ठ्याक्कै गाउँले तरिकाको काठको बुढा बुढा काठको मुढाको के हो भन्दाखेरि यो मौरी राख्ने डोँड भन्छौँ हामी। यसमा चाहिँ यो मौरीको नजिकमा गयो भने अलिक चिल्ला कि जस्तो लाग्छ, त्यो भएर अलिक टाढो भएर तपाईँहरूलाई देखाएँ। यो मौरीको घार हो। यहाँ यसरी यो परम्परागत तरिकाले चाहिँ मौरी पालिन्थ्यो। यसलाई चाहिँ अलिकति आधुनिक, सेमी आधुनिक यो के अरे पटाइबाट जोडेर बनाएको बक्सा हो। यसमा पनि मौरी छ। यसरी यो हाम्रो पुरानो घर देखाएँ मैले। यहाँ चाहिँ यो लसुनहरू यहाँ नै यही झार भएको तिर उत्पादन भएको लसुनहरू हो। यहाँ यो हो आधुनिक घार। आधुनिक घारमा यही पहिले चाहिँ यिनीहरू यो पहिलेकै पुरानो टाइपको मौरीको ड्रोनमा यिनीहरू पस्न रुचाउँछन्, त्यहाँबाट यहाँ सिफ्ट गर्ने गरिन्छ। यसरी यहाँ चाहिँ मौरीहरू केही यो चाहिँ ठ्याक्कै यहाँको अब यो यसलाई सेरेना भन्छ क्या हो। मौरीको बारेमा खास सिक्दैछौँ हामी। यो यतैतिर जङ्गलतिरबाट चाहिँ कलेक्ट गरेको मौरीहरू यो आधुनिक घार यस्तो चाहिँ छ र हामी मौरीको बारेमा अलिक थप गर्दैछौँ। यहाँ तपाईँहरूलाई मैले देखाउन गइरहेको यहाँ केही बाख्राहरू यसरी पनि के अरे यो के होला भनेर भन्नु होला, जम्मा चारवटा बाख्रा छ। तैपनि हामीले अब यो प्रयास हो, अब कुन चाहिँ सक्सेस हुन्छ त्यसलाई बढी प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यही भएर यहाँ बाख्रा तपाईँहरूलाई देखाएँ। यो भताङ भुतुङ खोर अलिकति व्यवस्थित छैन, तर यहाँभित्र चाहिँ के होला भनेर भन्नुहोला यहाँहरूले। यो लोकल कुखुरा हो, लोकल कुखुरा एउटा रातो भाले, हाम्रो हजुरबुवाले कहिलेकाहीँ हामी पूजासुजा पनि गर्थ्यौँ, त्यो बेला नौसिङ्गे भाले भनेर भन्नुहुन्थ्यो। नौसिङ्गे भाले देखाएँ मैले। यो माउहरू, चल्लाहरू, कुखुरा, लोकल कुखुराको अवस्था चाहिँ यस्तो छ। नौसिङ्गे भालेले चाहिँ उसको आफ्नो पावर देखाइहाल्यो यसले। अब यसलाई चाहिँ के लाग्छ अरे भने संसारमा सबभन्दा बलियो चाहिँ मै हुँ भन्ने लाग्छ अरे भन्ने। अब यसो उसको एक्टिभिटिज हेर्दाखेरि पनि त्यस्तै लाग्छ। यही बङ्गुरहरू यिनीहरूलाई फेरि खाना आउँछ कि भनेर पुरा यसरी आउँछन्। बङ्गुरहरू पनि छन्। बङ्गुरहरू यो भर्खर 3-4 महिनाको पाठाहरू हो। यो यसको माउ चाहिँ छुट्याएको छ। यो चाहिँ यसरी बङ्गुरहरूको यस्तो छ अवस्था। यो फेरि यो चाहिँ बङ्गुर हो यो। यसलाई यो छुट्टै, यो चाहिँ ठुलो भइसकेको बङ्गुर, यो ठुलो भएको बङ्गुरलाई यसरी छुट्याएर राख्ने गरेको छ। ए कालो बङ्गुर, यो माउ बंगुर यो माथि अघि मैले तपाईँहरूलाई देखाएँ, तिनीहरूको आमा हो। अब तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ देखाउन जान गइरहेको छु। यहाँ छ बँदेल, यो चाहिँ जङ्गली बँदेल हो। जङ्गली बँदेलतिर म जाँदैछु, यहाँहरूलाई म देखाउँछु। यो जङ्गली बँदेल जङ्गलबाटै समाएर ल्याएर सानो बच्चाबाट हुर्काएको भएर यो एकदम फ्यामिलियर पनि छ सानो चाहिँ। तर अलिकति अरूभन्दा छुच्चै हुन्छ यो। यो 2.5 वर्षको बँदेल हो यो। उसलाई अब मान्छे आएपछि खानेकुराहरू लिएर आउँछ भन्ने आशा गर्छ। आइज यता आइज, यता आइज, यता आइज, यता आइज। यो अलिक बच्नु चाहिँ पर्छ, टोक्दैन भन्न सकिँदैन, तर मान्छेको फ्यामिलियर छ। यस्तो छ यो बँदेलको क्रियाकलाप। यो कुखुरा, ब्रोइलर कुखुराको लागि पानी सफा गर्ने ठाउँ हो। यसमा औषधिहरू राखेर सफा गरिन्छ। यो यहाँबाट चाहिँ तल दुईटा खोर छ। अब तिनीहरूलाई अटो ड्रिङ्करबाट छुट्टै छुट्टै खोरको लागि चाहिँ यहाँहरू केही औषधिहरू दिनुपर्ने भएको हुनाले यसरी हुन्छ। धानको बिउ यो ठ्याक्कै भोलि 15 दिनको हुन्छ। तल खोरहरू